यताको चाहिँ मजाले देख्नुहुन्छ उहाँले, तर यता।
म नाच बहिनी कसै पाकिन खान्न, कमाइन खान्छु भने कमाउनु कहाँ?
दर्शक महानुभाव, तपाईँले यो झुपडी मेरो पछाडि देखिराख्नु भएको छ। यो भन्दै गर्दा तपाईँको मनमा एउटा प्रश्न उब्जिन सक्छ, यो कहाँको झुपडी हुनसक्छ, तिनको छानो छ भनेर। तर यो छानो पनि स्थानीय सरकारकै मातहतमा आएको छानो हो। गाउँलेले सहयोग गरेर यो छानो लगाइदिएका हुन्। अहिले यो घर सुरक्षित छ। दर्शक महानुभाव, यो सानो झुपडीभित्र अत्यन्तै एउटा पीडा लुकेको छ। 17 दिनकी सुत्केरी आमा यो घरभित्र ठलिनु भएको छ। सुत्केरी हुँदाखेरि मासु भात हैन, अलि विशेष त भनौँ त पोषणयुक्त खाना खानुपर्छ भन्ने हामी सबैको दिमागमा छ, तर यहाँ त्यो खाना छैन। उहाँ सुत्केरी हुनुभन्दा अगाडि गाउँ गाउँमा विभिन्न घरहरूमा बसेर खाना खानुहुन्थ्यो, तर सुत्केरी भइसके पश्चात यहाँ उहाँलाई हेर्ने मान्छे शुद्ध छैनन्, खाना त परैको कुरा हो। दर्शक महानुभाव, उहाँले म अघि यहाँ आउँदै गर्दाखेरि एउटा दुखेसो पोख्नु भएको थियो। म गाउँमा गएको थिएँ, त्यतिखेर उतैको मान्छेले पीडा देखेर सहयोग ल्याइदिएर आउनु भएको थियो भन्नुहुन्थ्यो। तर आज यहाँ स्थानीय सरकार, स्वास्थ्य कर्मीदेखि लिएर यहाँ जोडिएर विभिन्न व्यक्तिहरू आउनु भएको छ। तपाईँ यत्रोको सहयोग देख्न सक्नुहुन्छ, यति धेरै सहयोग आएको छ। ऊ नानी, सानो नानी उहाँ बसिराखेका छन्, उहाँनिर आमा बस्नु भएको छ। हेर्नुहोस् त, सुत्केरी आमा, उहाँको चेकजाँचको लागि डाक्टर शुद्धको टोली यहाँ आएको छ। दर्शक महानुभाव, यो अत्यन्तै खुसीको खबर हो यो झुपडीका लागि। उहाँहरू कसरी जानकारी पाउनुभयो र यहाँसम्म आउनुभयो, उहाँहरूको कर्तव्य पनि हो स्थानीय सरकार भइसके पश्चात गाउँ गाउँमा जानुपर्छ भन्ने, तर यहाँ विशेष यति धेरै सहयोग लिएर चाहिँ आउनु भएको छ। उहाँहरू कसरी आउनुभयो भन्ने कुरा पनि यहाँ हामी जोड्नेछौँ। सँगै यत्रोको सहयोग लिएर आउनु भएको छ हैन, अत्यन्तै खुसी पनि हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराकानी जोड्नेछौँ। विशेष त यो सहयोग ल्याउँदै गर्दा कसरी ल्याउनु भयो, कसरी थाहा पाउनुभयो भन्ने विषयमा चाहिँ हामी यहाँका वडा जनप्रतिनिधिसँग हामी केही कुरामा जोडिनेछौँ, जोड्छु म पनि। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ गर्नुहोस्, यदि गर्न चाहनुहुन्न पनि यो भिडियो धेरै माझ पुर्याइदिनुहोस्, ताकि अन्य सहयोगी मनकारी व्यक्तिसम्म यो भिडियो पुग्नेछ र सबैले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिन चाहन्छु। यहाँ रिथाको बाहिरको बोक्राले चाहिँ कपडा धुनुपर्ने स्थिति समेत छ। खाना खाने चामल शुद्ध थिएन, अहिले तपाईँ देख्न सक्नुहुन्छ यत्रोको खाना आएको छ। यहाँ नुन आएको छ, दाल आएको छ, यहाँ एकदमै अन्डाका क्यारेटहरू आएका छन्। यो त आजको सामान्य हो, तर अझै धेरै सहयोग आनेछ, यो अपेक्षा मैले यहाँबाट गरेको छु। हामीसँग वडाका जनप्रतिनिधि अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्ष थमबहादुर घरती चाहिँ यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। उहाँकै नेतृत्वमा यो सहयोग आएको छ। खास यो सहयोग चाहिँ अहिलेलाई मात्रै हो कि पछि दीर्घकालीन पनि हुन्छ, फेरि पनि उहाँहरू सहयोग लिएर आउनुहुन्छ कि नै, यी आदि विषयमा पनि म जोडिनेछु। र मैले भन्दा पनि उहाँको वास्तविक पीडा चाहिँ उहाँले राखिदिनु हुनेछ। के रहेछ यहाँको पीडा, उहाँ यहाँ आउँदै गर्दा के देख्नुभयो भन्ने विषयमा पनि हामी जोडिनेछौँ। उहाँसँग कुराकानी गर्नतर्फ लाग्छु। म उहाँहरूसँग एक एक गरी जोडिनेछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
एकदमै आज यति धेरै सहयोग लिएर आउनु भएको छ, म त अत्यन्तै खुसी छु। कस्तो लाग्यो सर यहाँको अवस्था देख्दा तपाईँलाई?
उहाँको अवस्था दयनीय लाग्यो। आज हाम्रो स्वास्थ्यमा चाहिँ एउटा हाम्रो कार्यक्रम थियो, बैठक थियो। बैठकमा चाहिँ हामी हाम्रो चाहिँ आधारभूत स्वास्थ्य सेवाका हाम्रो अनामी म्याडम सँगसँगै उहाँ चाहिँ गाउँघर क्लिनिक सकेर आउँदै गरेर सँगसँगै आएका थियौँ। म्याडमले चाहिँ ल यस्तो यस्तो समस्या छ, या भर्खरकै सुत्केरी छ, केही गर्न सकिन्छ भने गर्नु पर्यो सर भनेर भन्नुभयो। भन्ने लगत्तै हामीले चाहिँ वडा समिति, हाम्रो वडा सचिव, हामी साथीहरू, स्वास्थ्यका साथीहरूसँग सरसल्लाह गऱ्यौँ। सकिन्छ भने वडाबाट गरौँ, यदि भएन हुँदैन भनेपछि व्यक्तिगत हिसाबले पनि गरौँला भन्ने कुराहरू भयो। त्यस हिसाबले चाहिँ ल ठिक छ नि त, अब वडाबाटै गरौँ भन्ने हिसाबले चाहिँ वडा समिति हामी साथीहरू सबै साथीहरूसँग सरसल्लाह गरेर चाहिँ वडाबाट चाहिँ जति सकिन्छ होइन, थोरै धेरै होला, यो सहयोग लिएर चाहिँ आएको छौँ सर।
एकदमै यो धेरै सहयोगहरू ल्याउनु भएको छ। यो चाहिँ वडाबाट नभएर तपाईँहरू आफै?
यो वडाबाट हो सर। त्यस्तो पछि थप आवश्यक पऱ्यो भने हामी पनि जनप्रतिनिधि छौँ, हामीले चाहिँ गर्ने कुराहरू रहन्छ पछि।
समग्रमा वडाबाट चाहिँ तपाईँहरू मिलाएर यति धेरै सामग्री लिएर आउनु भएको छ। यो त एकदमै समस्या धेरै नै छ यहाँ। अब भनौँ त एक किसिमले तपाईँहरूले पहिले देख्नुपर्ने समस्या पनि हो यो, होइन? अहिले उहाँ आउनु भएको थियो, उहाँले देख्नु भएर तपाईँहरूलाई भन्नुभयो, होइन? वास्तविक पीडा हो नि सर यो त, होइन?
पीडा नै छ सर, हामीलाई पनि, मलाई पनि थाहा भएन, हाम्रो साथीहरूलाई पनि त्यति थाहा नभएको कुरा आज चाहिँ थाहा भयो।
अब यो चाहिँ सहयोग लिएर चाहिँ आएको छौँ, थोरै धेरै भए जे भए पनि होइन, हामीले सक्ने सहयोग चाहिँ गरेका छौँ।
एकदमै
हाम्रो कर्तव्य हो, हाम्रो काम पनि हो, त्यस हिसाबले चाहिँ हामीले सहयोग गरेका
एकदमै जनताले चुनेर पठाएको स्थानीय सरकार, अब घरदैलोको सरकार पनि भनिन्छ विशेष त होइन, गरून् भन्ने हिसाबले पनि हो।
हो। एकदम एकदम सर, हजुर हजुर।
यो सहयोग मात्रै नभएर यो घरभित्र अन्य पीडाहरू छन्, जस्तै उहाँ नानीको चाहिँ एउटा आँखा एकदमै उहाँले खोल्नै नसक्ने अवस्थामा छ, उहाँले खोल्नुहुन्न पनि होइन, एउटा आँखा चाहिँ हेर्ने अर्को आँखा चाहिँ नहेर्ने अवस्था पनि छ। अत्यन्तै दयनीय अवस्था। अस्ति सुत्केरी हुँदाखेरि पनि स्वास्थ्य यहीँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्रमा नभएर होलेरी पठाउँदा पनि त्यहीँकी स्वास्थ्य उहाँहरूले चाहिँ पैसा उठाएर पठाउने स्थिति पनि आयो भन्ने कुराहरू सुनिए होइन। यो अत्यन्तै दयनीय अवस्था देख्दै गर्दा चाहिँ आम प्रदेशबाट हेर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब परदेश स्वदेश तथा विदेशमा रहने साथीहरूले चाहिँ अब सक्नुहुन्छ भने होइन, हल्का यो घाउमा चाहिँ मलम लगाउने प्रयास गरिदिनुहोस्। अब के सक्नुहुन्छ होइन, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन। बच्चाको लागि चाहिँ के गर्न सकिन्छ, हाम्रो स्वास्थ्यकर्मी साथीहरू आउनु भएको छ, हामी चाहिँ छलफल गर्छौँ बच्चाको आँखाको चाहिँ होइन।
एकदमै आँखाको विशेष उपचारका लागि यहाँ स्वास्थ्य कर्मीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि पक्कै हेर्नुहुनेछ र बहिनीको स्वास्थ्यमा केही सुधार आउनेछ, यो अपेक्षा मैले यहाँबाट लिएको छु। यो सहयोग यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यत्रोको सहयोग ल्याउनमा अर्का व्यक्ति हुनुहुन्छ, यहीँ गाउँका व्यक्ति, गाउँदेखि नजिकैको भनौँ, अझै छिमेकी पनि हुनुहुन्छ। उहाँ चाहिँ घर पुगेर मेरो काम छ बाबु भन्नुहुन्थ्यो, तर कामलाई थाँतीमा राखेर मजाले आफ्नो झोलामा चाहिँ यो तेल बोकेर आउनु भएको थियो। समग्र उहाँले यत्रो सहयोग दाल लिएर आउनु भएको छ। उहाँसँग पनि थोरै कुरामा कानीमा जोडिए, अध्यक्षज्यूसँग पुनः जोडिनेछु म। यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार मित्रजी।
एकदमै यो सहयोग बोकेर आउनुभयो आज हाम्रो गाउँघरमा होइन, विशेष त यो समस्या भएको ठाउँमा कस्तो लाग्यो, यहाँको अवस्था कस्तो देख्नुभयो?
आइयो आज मात्रै यो 17 गते एउटा HPV खोप अभियान सम्बन्धी एक दिन अभियान अभिमुखीकरण तालिम चाहिँ स्वास्थ्यमा थियो। त्यही सन्दर्भमा हामी चाहिँ वडाका जनप्रतिनिधिहरू, सचिवज्यूहरू र स्वास्थ्यकर्मीज्यूहरू, स्वयंसेवीज्यूहरू र केही शिक्षकज्यूहरू त्यहाँ भेट जमघट भयो। यो माघ 1 गते चाहिँ बच्चा जन्मिएको रहेछ। हामीले खासै जानकारी थिएन। हाम्रो स्वास्थ्यको अनमेजी चाहिँ खास डेलिभरी ती गर्ने र उहाँ एउटा सुत्केरी बच्चा जन्मिएपछि केही 7 दिनको 14 दिनको सुत्केरी चेक गर्ने क्रममा उहाँलाई थाहा रहेछ र उहाँले आज त्यही बैठकमा कुरा उठाउनु भयो। अवस्था यस्तो दयनीय छ भनेपछि श्रीमान कहाँ छन् भन्दाखेरि श्रीमान यहाँ छैनन्, कतातिर गएका छन् भन्ने कुरा भएपछि उहाँ खाना पनि छैन सुत्केरीलाई आज 17 दिनकोलाई, अरू त खुराक त जासुकै जोस्, सामान्य एउटा पेट भर्ने पनि छैन आँटो भन्दाखेरि हाम्रो अलि मन दुख्यो। तसर्थ हाम्रो वडा कमिटी सचिवज्यूहरू, स्वास्थ्यकर्मीहरू, स्वयंसेवीज्यूहरू र शिक्षकज्यूहरू सल्लाह गरेर ठिक छ त्यस्तो अवस्था भने सकिन्छ व्यक्तिगत, सकिन्छ वडाबाट, सकिने व्यक्ति उठाएर भने हामी राहत लिएर जाउँ त भन्ने क्रममा यो धनबहादुर विकको छोरो रामबहादुर विक र उनको श्रीमती मङ्गली विकको अवस्था दयनीय देख्दा र उनी यदि राम्रो भइदिएको भए, खुट्टो राम्रो भए उनले धेरै मजदुर खान्थे भन्ने अवस्था हुन्थ्यो। उनको दुईटै खुट्टो हेर्दा साह्रै नाजुक रहेछ। ती साह्रै मन दुखेर हामीले असर्थ अन्य कामहरूलाई थाँती आएर यस्तो अवस्थामा जानुपर्छ। हुन त हाम्रो जनप्रतिनिधिको खास गरी भन्ने हो भने विकास गर्ने क्रमहरूमा हो र यसलाई पनि हेर्नुपर्छ भन्ने हाम्रो सरसल्लाह भइसकेपछि वडा कमिटीबाट एउटा हामीले राहत लिएर यहाँ चाहिँ यो घरमा आएको हो।
एकदमै आज यत्रोको सहयोग लिएर समग्र तपाईँ नेतृत्व गरेर यो सहयोग लिएर आउनु भएको छ। तपाईँ त यो छिमेकी ठाउँको मान्छे पनि हुनुहुन्छ, यहाँ प्रशस्त रूपमा देख्नु भएको छ के छ अवस्था, कस्तो छ भनेर। आज त यहाँ देख्नुभयो, यस्तै अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ कि नै?
यस्तै चाहिँ हामी योभन्दा पहिले यस्तै सामग्री बोकेर त गएको छैन होला, तर के आर्थिक रूपमा चाहिँ नगद रूपमा सहयोग गरेका छौँ र यी कुराहरू अबदेखि पछि पनि यस्तै कहीँ कतै पर्न आयो भने हामीले सकिन्छ वडाबाट, सकिन्न व्यक्तिगत भए पनि जति सकिन्छ थोरैबटी होला सहयोगको रूपमा चाहिँ हामी गर्नेछौँ भन्ने मैले चाहिँ।